So guys, The Voice of Nepal season 6 को सुरुवात भइसकेको छ। अहिले ब्लाइन्ड अडिसनहरू चलिरहेका छन्। यसपटक कोचहरूमा पनि केही परिवर्तन भएको छ। यस्तै नयाँ कोचको रूपमा गायक खेम सेन्चुरी पनि यसपटक रियालिटी सोमा प्रवेश गरेका छन्। तर यति बेला उनको चर्को आलोचना पनि भइरहेको छ। सामाजिक सञ्जालमा खेम सेन्चुरीको एउटा गतिविधिको आलोचना भइरहेको छ। यो सोको दोस्रो भागमा गायक सेन्चुरीले इन्द्रकला राईले गीत गाइसकेपछि उत्साहित हुँदै बजरलाई खुट्टाले थिचेका छन्। सबैजसो कोचले हातले बजर थिचिरहेको समयमा सेन्चुरीले भने उत्साहित हुँदै कुर्सीमा उभिन्छन् र बजर खुट्टाले थिच्छन्। हो, यही कुरा अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो सोको मुख्य आकर्षण नै बजर राउन्ड हो। खेम सेन्चुरीले बजरको इज्जत राख्न नसकेको भन्दै निकै आलोचनाहरू भइरहेका छन्। पहिलो पटक कोच बनेका कारण पनि खेमले आफूलाई सम्हाल्न नसकेको देखिन्छ। उनी भित्र भित्र बढी उत्साहित भएर पनि बजरलाई खुट्टाले थिच्न पुगेका हुन्। उसो त यसभन्दा अगाडिका सोमा पनि कोचहरूबाट यस्ता हरकत भने नभएका होइनन्, तर अबका दिनमा खेमसँगै अन्य कोचहरूले पनि यो विषयमा ध्यान दिन जरुरी देखिन्छ। दर्शकहरू उक्त क्रियाकलापले निकै निरुत्साहित बनेका छन्। तर यसपटक भने खेमको आलोचना बढी भइरहेको छ। अरूले गरे खेमले गर्न किन नहुने भन्ने कुरामा पनि वाद विवाद भइरहेको छ सामाजिक सञ्जालमा। यस्तै आलोचनाको घेरामा परेका सेन्चुरीलाई गायक शिव परियारले सामाजिक सञ्जालबाट सुझाव दिएका छन्। उनले सेन्चुरीलाई अरू जस्तै हुने प्रयास नगर्न आग्रह गरेका छन्। शिव परियार लेख्नुहुन्छ, खेम भाइ भिडियो हेर्दा अलिकति अस्वाभाविक मलाई पनि लाग्यो है। भविष्यमा आफूलाई छाडेर अरू कोही जस्तो बन्ने चेष्टा नगर्नु। मौलिक खेम सेन्चुरी नै नेपाली लोक संगीतलाई प्रिय अनि आवश्यक छ। आफूलाई छोडेर अरू जस्तो बन्ने प्रयास गर्दा प्राय नकारात्मक अवस्थाहरू भोग्नु पर्ने हुन्छ। भाइको जतिको कलाकारले आगामी दिनमा विचार गर्नुपर्छ। शिव परियारले यसपटक खेमको हकमा पनि जात र वर्गमाथि नै प्रहार भएको भन्दै दुःख व्यक्त गरेका छन्। उनी लेख्छन्, सदियौं कालदेखि संगीतमा जात नै खोजिरहेका, संगीतमा जात नै सुनिरहेका र आज पनि संगीतमा जात नै खोज्ने र जात नै सुन्ने, जात नै सुन्न चाहनेहरूका निकृष्ट अवशेषहरू नै हुन्। आजको युगमा पनि सामाजिक सञ्जालमा स्वाभाविक वैचारिक संवाद वा विरोधको सट्टा बारम्बार जात जात भनेर जातमै जोडेर अत्यन्त नीच र निकृष्ट भाषा प्रयोग गरेर कलाकारलाई गाली गर्नेहरू यिनीहरूको संगीतका श्रोता भन्दा पनि जातका श्रोता र हिमायतीहरू हुन्। संगीतको वास्तविक विकासमा कस्तो सोच र विचार राख्नेहरू भए पनि नभए पनि संगीत जगतलाई खासै फरक पर्दैन भन्दै आफ्नो स्ट्याटस यही टुङ्गाएका छन्। सो गाइज, यस बारेमा तपाईँहरूको पनि मनमा उब्जेका कुनै पनि प्रश्न या प्रतिक्रिया छ भने पक्कै पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा डेफिनेटली भेट गर्दै जय देश जय Nepal, take care and goodbye.